आयोजना गर्न लागि यस वार्स्टाइनर कर्पोरेट बिच क्रिकेटको प्रेस कन्फरेन्समा यहाँ उपस्थित सम्पूर्णलाई स्वागत छ।
मेरो खासै केही वास्तै गरेन मैले
फर्स्टली, हामीलाई आजको यस कार्यक्रमको लागि यस भेन्यू उपलब्ध गराइदिनु हुने एनएसजेएफलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँ उपस्थित सम्पूर्ण मिडिया पर्सनालिटिजहरूलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद।
त्यो कहिले पुगेको थियो आज? ल सिन्धुली सन्डे भेटाइदियो, सन्डे फर्केपछि भेटौँ ल।
आज हामीसँग यस मञ्चमा हाम्रो टेक्निकल अफिसियल्स, नेसनल अम्पायर्स धर्म शाक्य सर र रविन्द्र गुप्ता सर हुनुहुन्छ। साथै हाम्रो यस एन इभेन्ट्सका इभेन्ट डिरेक्टर सागर शर्मा पनि यहाँ हुनुहुन्छ। र अब हाम्रो यस टुर्नामेन्टको टाइटल स्पोन्सर वर्स्टाइनर प्रिमियम जर्मन बियर जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिजलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्नेछौँ। अब म हाम्रो यस वार्स्टाइनर कर्पोरेट बिच क्रिकेटको बारेमा केही जानकारी दिन चाहन्छु। यस वार्स्टाइनर कर्पोरेट बिच क्रिकेट माघ 7 र 8 अर्थात् जनवरी 21 र 22मा कुरिन्टार रिभर साइड स्प्रिङ रिसोर्टमा हुन गइरहेको छ र यो टुर्नामेन्ट लिग कम नकआउटको फर्मेटमा हुन गइरहेको छ। यस टुर्नामेन्टमा 10 कर्पोरेट टिम्सहरू सहभागी हुनेछन्, जस हरेक टिममा 8 खेलाडी, जसमा एकजना महिला खेलाडी हुनुपर्ने रहेको छ र हरेक खेलको एक इनिङ चाहिँ 5 ओभरको हुनेछ। र यस टुर्नामेन्टको मुख्य उद्देश्य भनेको चाहिँ कर्पोरेट क्षेत्रका क्रिकेट इन्थुजियास्टहरूलाई फरक वातावरणमा क्रिकेट खेल्न र DJ session, river side stay र ककटेल पार्टी लगायतका गतिविधिबाट रमाइलो लिनको लागि यो प्रतियोगिता आयोजना गर्न लागि हो। अब म एन इभेन्ट्स नेपालको बारेमा पनि यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु। एन इभेन्ट्स नेपाल 2020मा इभेन्ट क्रिएसन, अर्गनाइजेसन र म्यानेजमेन्टको माध्यमबाट नेपालमा क्रिकेटको विकास गर्ने भिजनका साथ स्थापना भएको एक खेल संस्था हो। र आजको दिनसम्म आइपुग्दा एन इभेन्ट्स नेपालले 2021मा मात्रै 7वटा टुर्नामेन्टहरू आयोजना गरिसकेको छ, जसमा महिला cricket, corporate cricket, club level cricket र भेटरन्स क्रिकेट लगायतका क्षेत्रमा एन इभेन्ट्सले आफ्नो टुर्नामेन्टहरू आयोजना गरिसकेको छ र आगामी दिनमा पनि अन्य विभिन्न क्षेत्रहरूमा यसै गरी क्रिकेट टुर्नामेन्टहरू आयोजना गर्ने हाम्रो अरू लक्ष्य पनि रहेको छ। ल, अब हाम्रो यस कार्यक्रमको क्वेसन एन्सर राउन्ड सुरु भएको छ र हजुरहरूलाई केही प्रश्न जिज्ञासा छ भने राख्न सक्नुहुनेछ।
प्रेस रिलिज पर्छ।
हाम्रो इभेन्ट डिरेक्टर सागर शर्मालाई म अब प्रेस रिलिज पढिदिनु हुन अनुरोध गर्दछु।
यो वास्टनर कर्पोरेट क्रिकेट बिच क्रिकेट हो। माघ 7 र 8 गते, मिन्स जनवरी 20 र 21 या 22, यो हाम्रो कुरिन्टार आरएसआईमा हुने रहेको छ। यो लिग कम टुर्नामेन्ट हो, जसमा 10 10 डिफ्रेन्ट कर्पोरेट टिमहरू हुनुहुन्छ। अनि participating team will be divided into two groups. So top teams from each group will be fighting for the semi-finals. A team will consist of 8 players and which will be including participation of one female player. अनि participating player expect for female participant should be 30 years हो and above पनि हुन सक्छ। Each inning will consist of 5 overs. अनि यो हाम्रो रजिस्ट्रेसनको डेडलाइन टिमहरूको हाम्रो भनेको पुस 28 गते, which means 12 of January हो। अनि यही हो इभेन्टको मेन हो।
यो एन इभेन्ट्स भन्ने चाहिँ कस्तो खाले इभेन्ट संस्था हो यो?
यो एन इभेन्ट्स भनेको हाम्रो के भन्छ, मेनली क्रिकेटिङ फिल्डको लागि हो, फर डेभलपमेन्ट अफ क्रिकेट। हाम्रो मेन उद्देश्य भनेको नेपालमा अहिलेसम्म भएको क्रिकेटहरूमा डेभलपमेन्ट गर्नको लागि।
2020मा स्थापना भएर रहेछ होइन?
हजुर,
अहिले 21को अन्तिमसम्म आइपुग्यो, तपाईँहरू के के गर्नुभएको छ?
हामीले अहिलेसम्म इन्डोर क्रिकेटहरू अनि योभन्दा अगाडि हामीले भेटरान्स क्रिकेट गरियो, के भन्छ, चितवनमा बुद्ध क्रिकेट, धेरै जसो कर्पोरेट अनि इन्डोर क्रिकेटहरू, वुमेन्स, एउटा हामीले वुमेन्स क्रिकेट टुर्नामेन्ट पनि गरेको थियो, जो कि इन्डोर थियो।
रविन्द्रजीले भन्नु न
हुनुहुन्छ।
यो 10वटै कर्पोरेट हाउसेसको कन्फर्मेसन आइसक्यो?
आएको छैन अहिलेसम्म, तिन चारवटाको आएको छ, अहिले आउनु बाँकी नै छ।
10वटा हुन्छ त?
10वटा हुन्छ।
यो टुर्नामेन्टको लागत अलिकति भनिदिनुहोस् न, स्पेसली कति बजेटिङ छ र स्पेसली वास्टाइनरको रोल के छ यहाँनिर?
हाम्रो बजेटिङ भनेको अराउन्ड 12 to 13 lakhs हो, जसमा बसटाइनरले 60% of the amount cover गरिरहेछ अहिलेसम्म। हाम्रो कमिटमेन्ट त्यही छ, बसटाइनरबाट पनि त्यही भइरहेछ अहिलेसम्म।
टिमहरू चाहिँ कन्फर्म भइसक्यो?
हजुर?
टिमहरू कन्फर्म भइसक्यो?
टिमहरू कन्फर्म भन्नाले दुई तिन टिमहरू कन्फर्म भएको छ, अरू अहिले पनि हामी अरू फलोअप गर्दैछौँ।
रेजिस्ट्रेसन फी कति राख्नु?
Registration fee 50,000 plus 13% VAT.
ए।
गुप्ता सरले अलिकति यो उसको फर्मेट सम्बन्धी भनिदिनु पऱ्यो। क्रिकेट जस्तै बाउन्ड्रीहरू देखाइ त्यो त बिच भलिबल हो नि त, के अरे बिच क्रिकेट, त्यो के हुन्छ त्यो अलिकति बताइदिनु।
ए, एकछिन। एक्चुअली बिच क्रिकेट र हाम्रो अरू क्रिकेट, यो बिच क्रिकेट ठ्याक्कै डिफ्रेन्ट छ यसमा। यो हाम्रो लेडिजले हानेको रन चाहिँ ठ्याक्कै डबल, जस्तै एक रन हान्यो भने दुई रन हुने हो, ठ्याक्कै डबल के, सिक्स भने 12। तर बोइजले हानेको जे छ नर्मल रुल त्यही हो। प्लस हाम्रो एउटा 4 ओभरसम्म वाइड काउन्ट हुँदैन, तर रन चाहिँ काउन्ट हुन्छ, एउटा वाइडको दुई run. Every no ball free hit हुन्छ, नो बल चाहिँ फेरि काउन्ट हुँदैन, वाइड मात्रै। र लास्ट ओभरमा वाइड चाहिँ काउन्ट हुँदैन, त्यो हो। प्लस हजुर?
वाइडको रन आउँदैन? वाइडको रन आउँदैन?
रन, लास्टको वाइडको रन आउँछ, तर बल चाहिँ काउन्ट हुँदैन।
त्योभन्दा अगाडिको?
त्योभन्दा अरूको बल काउन्ट हुन्छ, तर दुई रन हुन्छ वाइडमा।
सपोज लास्ट ओभरमा लास्ट बलमा 4 रन चाहिएको छ भने त्यसले वाइड फाल्यो भने त्यो बच्यो भने त, होइन र?
होइन, वाइड फाल्यो भने त उसको लास्ट ओभरमा बल काउन्ट भएन, तर वाइड काउन्ट भयो नि त।
वाइडमा अनि त्यही त, उसलाई 4 रन चाहिएको छ भने त उसले वाइड फाल्दै भइहाल्यो नि त।
त्यो एक रन हुन्छ त्यो। होइन, यसो छ, 4 ओभरसम्म वाइड काउन्ट हुन्छ, तर वाइडको दुई रन हुन्छ। तर लास्ट ओभर जुन एक ओभर बाँकी हुन्छ नि, त्यसमा वाइड चाहिँ काउन्ट हुँदैन, बल चाहिँ काउन्ट हुँदैन, वाइड पनि काउन्ट हुँदैन, रन चाहिँ काउन्ट हुन्छ।
बल री हुन्छ कि हुँदैन?
बाउन्ड्री हुन्छ।
बल री हुन्छ कि हुँदैन?
बल री हुन्छ त्यसको।
त्यही त।
लास्ट ओभरको बल चाहिँ री हुन्छ, तर 4 ओभरभन्दा यता चाहिँ बल चाहिँ री हुँदैन, तर एक वाइडको दुई रन हुन्छ। त्यसपछि 30 प्लस चाहिँ रिटायर ब्याट्सम्यान हो, लास्ट ब्याट्सम्यान पनि खेल्न पाउने। र फिमेल चाहिँ कम्पलसरी एउटा चाहिँ हुनु नै पर्छ।
यो तपाईँको 30 प्लस भनेको चाहिँ सबै प्लेयर्स 30 प्लस नै हो?
हो।
सबै प्लेयर्स 30 प्लस हो?
सबै।
सो वुमेन इन्क्लुडिङ उहाँ पनि 30 plus?
Except female player.
Female प्लेयरको हुँदैन, फिमेल प्लेयरको काउन्ट हुँदैन।
फिमेल
Players except for female participation should be 30. ए।
फिमेल त 20-22 वर्षको पनि हुनसक्छ।
त्यही त।